नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि, हेरेर साथ दिनुभएका सम्पूर्ण तमाम मेरा आदरणीय प्रियजन मित्रजनहरूलाई सदा झैँ मैले नयाँ वर्ष 2000 इस्वी सम्वत 2026 को बारेमा केही विशेष कुराकानी लिएर पनि आएको छु र यसमा देशमा विश्वमा के हुन्छ त त्यो बारेमा भिडियो बनाइरहेको छु। सम्पूर्णले हेरेर साथ दिनुहोला र सम्पूर्णले सपोर्ट पनि गरिदिनु होला भन्ने पूर्ण रूपमा आशा राख्दछु। र मलाई अहिले ठिकै छ, हजुरहरूलाई पनि आराम छ होला भन्ने व्यक्त गर्न चाहन्छु। र निकै नै जाडो भएको अवस्था छ र अहिले नेपाल मात्रै होइन, विदेशमा पनि धेरै नै जाडो भएको खबरहरू अमेरिका, क्यानाडातिर होइन, धेरैवटा ठाउँमा, युरोपका कतिवटा ठाउँमा चिसोले कठाङ्ग्रिएर एकदम जाडो छ, म यसरी काम्दै बोलिरहेको छु, म यस्तो छ यस्तो छ उस्तो छ भन्नुहुन्छ। युकेमा पनि मेरा भक्तजनहरूसँग त्यसरी नै कुरा हुन्छ, कुरा गर्ने गर्नुहुन्छ। विश्वभरि नै समयको परिस्थितिको कालअनुसार यो भइ नै राख्ने हुन्छ। साथीहरू, मलाई अहिले आरामै छ। 2025 त मैले भने जस्तै भविष्यवाणी भएर गए र थाहा पाइ नै हाल्नुभयो र भने 2026 पनि कस्तो छ त, के के छ त, अब यसले के के गर्छ त, विश्वभरि कस्ता कस्ता खालका घटनाहरू गराइदिन्छ त भन्ने विषयमा त मैले टिकटकमा हिजै अस्ति नै भिडियो बनाएर हालेकै छु। भने मेरो फेसबुक आइडी सविता आचार्य 1,96,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यसमा गएर पनि तपाईँ जोडिन सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले हेरेपछि थाहा पाउनुहुनेछ कि त्यहाँ मैले के के बाणी गरेर भविष्यवाणी सहित तपाईँलाई जानकारी दिएको छु, थाहा नै पाउनुहुनेछ। अहिले यतिखेर शुक्र हस्तको समय छ र धार्मिक कार्यहरू गर्न मिल्दैन, आराम रेस्ट सबैजनालाई र धार्मिक प्रवचनहरू, पूजा आजाहरू, नयाँ कार्यहरू, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ कुनै पनि कार्यहरू गर्नु मिल्दैन भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ भने विश्वभरि नै हेर्ने हो भने विदेशमा पनि हाम्रा नेपाली माता गुरुहरू गएर पैसाको बार्गेनिङ गरेर यहाँबाट जान्छन् र उहाँ प्रवचन र कथाहरू गरिरहेका घटना पनि जताततै छ्यापछ्याप्ती नै छ। साथीहरू, यो भन्दै गर्दाखेरि कार्य गर्नु मिल्दैन भनेर गुरुहरूले नै बनाउने, फेरि गुरुहरूले नै यस्तो अप्रिय होइन एउटा भनौँ न एउटा कुकाम कुकर्म गरिरहेको छ भने त्यस्ता गुरुहरू, त्यस्ता माताहरूले पनि समाजलाई कस्तो खालको जवाफ देलान् र तिनीहरूबाट ज्ञान कस्तो लिने भन्ने कुरा चाहिँ त्यो तपाईँमा मेल खान्छ, तपाईँमै भन्ने कुरा हो। म simple living, high thinking, makeup गर्ने, आउने, देखाउने त्यो मान्छे होइन म। मलाई अनुहार देखाउनु पनि छैन, मेरो स्वर सुनाउनु छ, मेरा बाणी सुनाउनु छ। मैले देखेको बाणी यही नै हो, भविष्यवाणी यही नै हो, जे हो त्यही मैले बताउनु जान्दछु र मैले त्यही नै तपाईँलाई बताउनुपर्छ। अब जाउँ 2026 कस्तो छ त। 2026 सुनको भाउ बढ्नेछ, चाँदीको मूल्य बढ्नेछ, हिरा मोतीहरूको बढ्नेछ। यो 2-4 वर्षमा त लगभग तोलाकै 10, 12, 15 लाख पर्छ भन्ने मलाई लाग्छ र जति महँगो भयो त्यति सुन लाउन बन्द गरिनुपर्छ भन्ने पनि कुरा हो। यो राम्रो हुन्छ, त्यस्तो दिन आउँछ अब। भनेपछि जग्गा जमिनहरूको भाउ पोहोरभन्दा अहिले अलि जग्गाको भाउ बढ्नेछ, घर जग्गाहरूको भाउ बढ्नेछ। तपाईँ घर जग्गा किन्न आँट्दै हुनुहुन्छ, किन्न खोज्दै हुनुहुन्छ भने तपाईँले त्यो पनि सोच विचार राख्न सक्नुहुनेछ साथीहरू। र अरू बिहे वैवाहिक बन्धन 2026मा बिहा गरेका जोडीहरूको खासै त्यति राम्रो सुखद हुँदैन। 2026 धेरै लभ म्यारेज गर्ने सङ्ख्या बढेर जान्छ। 2026 भनेको 2026मा म्यारिड बिहे गर्दा हेराएर देखाएर गर्नुभयो भने त्यो जति तपाईँको कुराहरू केही पनि हुने छैन। र 2026 भनेको अन्तर्राष्ट्रिय रूपमा भारत, चीन, पाकिस्तान, इरान यो एउटा युद्धको एउटा भड्खालोमा पनि जान सक्ने परिस्थिति हुन्छ। महँगीहरू बढेर जान्छ। महँगी सेयरहरूको धेरै कारोबार गर्दै नगर्नुहोला। अमेरिका लगायत भारत, चिन लगायतका अन्य देशहरूमा अलिकति वाद विवादहरू आउन सक्छन्। शक्ति भएका दुबई, कतार, साउदीमा भर्खरै केही भइहाल्दैन। क्यानाडामा पनि केही त्यस्तो भइ नहाल्ला, फाटाफुट्टा सानातिना घटना हुन्छन् नै। अस्ट्रेलियामा फेरि पहिलाकै जस्तो कुनै एउटा आन्दोलन र यो जेनजी आन्दोलन भन्ने चिज चाहिँ विश्वभरि नै फैलिने देखिन्छ। यो बढेर जान सक्छ। राजनीतिक अस्थिरता हुन्छ। काम सोल्टो होइन उल्टो उल्टो गर्न मन लाग्ने हुन्छ। जति पनि जो जो मानवहरू छन् दानव बन्नेछन् र कलियुग सख्त रूपमा बढेर जानेछ। बाढी पहिरोहरू पनि आउँछ र तपाईँको आगोलागीहरूको क्रम पनि हुन्छ। यो सूर्यसँगको रिलेटेड जस्तै 2025 मङ्गलसँग थियो, शनि पनि अलिअलि पछाडि पछिल्लो क्रम, शनिले हावा ल्याइदिने, मङ्गलले आगो बालिदिने भएको हुनाले उग्रचण्डी चाहिँ सूर्यसँग पनि सूर्यको ताप प्रकाश, घामको उज्यालो प्रकाश भएको हुनाले केही उज्यालो आफ्नो ठाउँमा छ, तर सूर्यलाई जल चढाएर नै खाने गर्नुहोला, खाना खाने गर्नुहोला, सूर्य भगवानको दर्शन गर्नुहोला, आइतबार आइतबार सूर्य व्रत बस्नुहोला, सूर्यदेवलाई प्रार्थना गर्नुहोला। सूर्य बिना हामी बाँच्न सक्दैनौँ। घामको मुख नदेख्दाखेरि कस्तो हुन्छ, हामी शरीर हड्डी कक्र्याङ्ग पर्छ, हामीलाई हड्डी सम्बन्धीका रोगहरू लाग्छन्, भिटामिन डीको कमी हुन्छ हैन। सबै चिज हामीले विचार गर्नुपर्ने हुन्छ सूर्यसँग त्यता जाने हो भने। अरू कुरा म डक्टर होइन, मलाई धेरै आउँदैन पनि त्यतातिर। म भिटामिन डी एबिसिडीतिर म गइनँ। घाम ताप्नु हाम्रो शरीरलाई फाइदा हो र सूर्यसँग रिलेटेड भएको हुनाले कालो वस्त्र चाहिँ परेन, मिल्दैन। कालो र रातो, कालो त लाउँदै नलाउनु होला 2026मा मान्छेहरूले। अन्य सेतो कपडा राम्रो, पहेँलो कपडा राम्रो, सूर्यलाई फाप फलिफाप। त्यस कारणले गर्दा त्यो चिज पनि तपाईँले सुनि नै सक्नु भएको छ। र 2026 भनेको शक्तिशाली देश भारत पनि एकदम धेरै उथलपुथलको स्थितिमा छ, टुक्रिन सक्ने स्थिति आउन सक्छ, नरेन्द्र मोदीलाई घात हुन सक्छ र भारत नरेन्द्र मोदी पछाडिको प्रधानमन्त्री कमै मेरो 0% देखाउँछ, सैनिक कु पनि हुन सक्छ त्यहाँ र हिन्दू राष्ट्र भारत पनि बन्छ। भारतभन्दा अगाडि वैदिक सनातनी राष्ट्र नेपाल भएको हुनाले नेपाल पहिला हिन्दू राष्ट्र बन्छ। नेपाल हिन्दू राष्ट्र बनेपछि राजतन्त्र हुन्छ। हिन्दू राष्ट्र वैदिक सनातन राष्ट्र बचाउनुको लागि राजा ज्ञानेन्द्र आवश्यक। जब जब सङ्कट पर्छ तब तब राजा ज्ञानेन्द्रको आवश्यकता हो। राजा ज्ञानेन्द्र नै आइबक्स्नुहुन्छ। त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्नुहुन्छ। यो कुरा दुनियाँलाई थाहा छ, लेखेरै राख्नु होला। तपाईँले पहिल्यैदेखि लेख्नुभएकै छ। अहिले जति नै नयाँ नयाँ पार्टी दल खोले ती पतन भएर जानेछन्। विश्वभरि नै पुरानै चिजहरू आएर खप्टिएर पुरानै चिजलाई फलो गर्नुपर्छ भनेर लाग्नेछन्। धर्म कर्म होस्, राजा होस्, जेसुकै पनि होस् र त्यही ठिक रहेछ नि, यो त होइन रहेछ नि भन्ने खालको स्थिति आउन सक्छ। नयाँ दल अझै पनि 2026मा खोलिनेछन्, काम केही पनि हुने छैन र भर्खरका युवा युवतीहरू, हामी जस्ता केटाकेटीहरू सडकमा उफ्रिने मात्रै हो, खाने अरूले नै खान्छन्। भ्रष्टाचार बढेर जानेछ, ऋण अझै लाग्नेछ। 2026मा ठुल्ठुला नेताहरूको निधन हुनेछ र विमान दुर्घटनाको चिजहरू पनि देखिन्छ। विमान दुर्घटनामा नाम चलेका व्यक्तित्वहरूको निधन हुनेछ। यो पनि विचार गर्नुहोला। यो विश्वभरिको भविष्यवाणी हो। अमेरिकामा ट्रम्पलाई पनि केही अप्ठ्यारो पर्न सक्छ र हरेक देशका शक्तिशाली राष्ट्रका प्रधानमन्त्री राष्ट्रपतिहरू भएका देशमा सकस स्थिति आउनेछ र सैनिकले कु गर्न सक्ने स्थिति अझै धेरै देशमा सैनिक कुको सम्भावना छ। 2026 त्यो भइसकेपछि हेर्नुहोला। आजको आजै मलाई फिडब्याक दिने होइन, मैले तपाईँको 2026-25 को बारेमा बोलेका कुरा त ए टु जेड पुगे नै, ठ्याक्कै तपाईँले थाहा नै पाइसक्नुभयो, मैले धेरै भन्नु पर्दैन। मेरो पुरानो भिडियो हेर्न पनि सक्नुहुनेछ। र 2026 सैनिकको कु, सैनिकहरूलाई सख्त घाइते हुनुपर्ने, सैनिकहरू मारिनु पर्ने, विभिन्न दर्जनौँ सैनिकहरूको व्यवस्थित रूपमा हत्या हुन सक्ने र चिन पनि झमेलामा पर्ने, जापान र चिनको पनि धन्नै धन्नै कुराहरू नमिल्ने वार हुन सक्ने, इरान र इजरायलसँग पनि केही वाद विवादहरू पर्न सक्ने र इजरायलमा अझै पनि युद्ध भएर धेरै मानिसहरू मर्न सक्ने र मारिन सक्ने हुन्छ। र क्रिस्चियन कन्ट्रीहरू पनि मुस्लिम कन्ट्रीको बाहुल्यता बढेर जानेछ। मुस्लिम कन्ट्री तिनवटा जस्तो साउदी, अनि हजुरको कतार, दुबई, यी देशहरू शक्तिशाली भएर नै जाने देखिन्छन् र त्यहाँ भएका नेपालीहरूलाई खुसी नै हुनुपर्ने स्थिति आउँछ। ठुल्ठुलो देश जस्तो अमेरिकाबाट 2025मा झोला बोक्न पाउँदैनन्, ऐया भन्न पाउँदैनन्, आथा भन्न पाउँदैनन्, फर्केर आउनुपर्छ भनेको थिएँ मैले। नभन्दै मेरो टिकटकमा म लाइभमा आउँदा भन्थेँ, फेसबुकमा भन्थेँ, लेख्थेँ, बोल्थेँ। यो कुरा धेरै बाहिर भाइरल भएन होला, हेर्न सक्नुहुन्छ पुराना सबै भिडियोहरू। आए झोला बोकेर, एउटा पोको बोकेर आए। 2026मा पनि धेरै पोको बोकेर आउनेछन्। 2026मा झन् धेरै घात हुनेछ विदेशमा रहने नेपालीहरूलाई, प्रवासीहरूलाई, त्यहाँ आफ्ना धर्म छाडेर बस्नेहरूलाई, अपमान गर्नेहरूलाई, ठग्नेहरूलाई, झुटो बोल्नेहरूलाई अझ धेरै घात हुनेछ। र विदेशमा अमेरिका, अस्ट्रेलिया लगायतका, युके लगायतका देशमा अझै बढी ट्याक्सको क्रम बढेर जानेछ। आप्रवासीहरूलाई गर्ने विभेद बढेर जानेछ धेरैवटा देशमा, जस्तो जापान लगायत टन्नै थुप्रै देशहरूमा। राम्रो चाहिँ त्यही दुबई, युएई बस्ने मान्छेहरूका लागि एकदम फलेफाप हुनेछ। भारतमा हिन्दूको बाहुल्यता बढेर जानेछ। भारतमा अझ धेरै चर्चहरूमा, मस्जिदहरूमा, मन्दिरहरूमा कुनै आक्रमण शैलीकारी आक्रमणकारीहरू आएर चाहिँ अझै विध्वंस मचाउने स्थिति र लाखौँ मानिसहरूको जनधनको क्षति गराउने स्थिति अझै नै देखिन्छ। यो नेगेटिभ ऊर्जा छ बढी, मान्छे उल्टो दिशातिर लगाइदिन्छ। विभिन्न ग्रहणहरू लागिरहेका छन्। अझै एउटा ग्रहण अब केही महिनापछि आउँदैछन्, त्यो 2026 भित्रै पर्ने भयो। त्यसपछि फेरि 2083 हाम्रो नेपालको पनि शुभ लक्षण छैन।
तर जुन जब राजतन्त्र नेपालमा फर्किँदैन तबसम्म द्वन्द्व युद्धहरू बढेरै जानेछन् र नाम चलेका मान्छे नेपालमा अझै फेरि जेल जान पर्छ आहा भनेर वाउ भनेका व्यक्तित्वहरू जेल जानेछन्। विभिन्न मेयर, मन्त्री भइसकेका, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरूमाथि मुद्दा अझै बढेर जानेछ। त्यसले गर्दाखेरि अझै धेरै सकस स्थिति छ भने जेलको बास पनि रहनु पर्ने हुन्छ। अब तपाईँको ठुल्ठुलो देशका प्रधानमन्त्रीहरूमाथि हत्या गर्ने षड्यन्त्र रच्न सक्नेछन्, किनभने द्वन्द्व बढी, युद्ध बढी, आक्रामक शैली जस्तो भारत, चीन, पाकिस्तान होइन, इरान होइन, यो बङ्गलादेशको जस्तो स्थिति त्यहाँ पनि आउन सक्छ। त्योसँगै जताततै फैलिएर मरिन पनि सक्नेछ। त्यसले गर्दाखेरि सचेत रहनुहोला। यो चाहिँ तपाईँको सिमाना बीच, धर्म बीच वार पर्न सक्छ। भारत, चीन, पाकिस्तानको चाहिँ हात हतियारहरू उठ्न सक्छ। त्यसले गर्दा हामी बिचमा दुई ढुङ्गा बीचको तरुल भनेर जुन पृथ्वीनारायण शाहले भनेका कुराहरू, हामीले पढेका कुराहरू हामीले स्मरण गर्न सक्दछौँ। यहाँनिर त्यही स्थितिमा छौँ, हामी बिचमा छौँ। हामीलाई भोलि उत्तरमा दक्षिणमा रहने व्यक्तित्व, नेपालको दक्षिण र उत्तरतिर छेउ सिमाना रहने व्यक्तित्वहरूको लागि धेरै नै सचेत र सजग रहनुपर्नेछ। र सहर बजारमा बस्नेहरूका लागि ज्यान जोगाउन र बचाउन गाह्रो छ। महँगी बढेर जान्छ, खाद्यान्न हुन्छ, नयाँ नयाँ रोग लाग्नेछन्, हड्डी सम्बन्धीको रोग लाग्छ, स्किन सम्बन्धीको समस्या आउँछ, छाला सम्बन्धीको रोग लाग्छ, स्किन क्यान्सर पनि हुनसक्छ। यो खालका रोग बढेर जान्छन्। ज्वरो आउँदै मान्छे मर्छ, ठहरै पर्छ। यस्तो खालको नयाँ नयाँ रोग चाहिँ हामीले आँखै अगाडि देख्न सक्नेछौँ। भोलि त्यो मलाई पनि पर्नेछ, हामी सबैलाई पर्नेछ र कमजोरी क्रम बढेर जानेछ र दूषित प्रदूषित अथवा चाहिँ दूषित अथवा कीटाणुहरू भएको त्यस्ता चिजहरू हामीले सेवन गरिरहेछौँ, अझै बढेर त्यो जानेछ। जबसम्म नेपालमा कृषि प्रधान देश हो, जबसम्म यहाँ केही रहँदैन तबसम्म केही हुने छैन, छैन, छैन। लेखेर राख्नुहोला। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला साथीहरू। फेरि आज अर्कै अर्कै ड्रेसमा रहेछ, फर्मल भन्नुभयो होला। फेरि यो विदेशबाट मन परेर किनेको होइन, तातो हुँदो रहेछ क्या। म हिजो लाइभमा बस्दा पनि मैले लगाइराखेको थिएँ र राम्रो हुनमा आएको होइन फेरि है, तातो हुन मिल्दो रहेछ र तातो मिल्दो रहेछ र लगाएको मात्रै हो, अरू केही पनि होइन साथीहरू। अनि साथी साथी वाद विवाद पर्नेछ, लोग्ने स्वास्नीको डिभोर्स हुनेछ, लोग्ने स्वास्नी बीचबीच कुरा नमिल्नेछ, विभिन्न खालका अवैध सम्बन्धबाट बच्चाहरू खेर जानेछन्। 2026 लोग्ने स्वास्नीकै सम्बन्धबाट पनि बच्चाहरू खेर जानेछन्, ती बच्चाहरू तुइनेछन्, मिसक्यारेज हुनेछ। त्यसले गर्दाखेरि सचेत रहनुहोला। 2026 भनेको एकदमै घातक हुनेछ 2025 भन्दा। 2020 देखि नै मैले 19 देखि नै यो भविष्यवाणी गरेको, 2032 सम्म धेरै घातक छ भनेर त 2020मा बोलेको भिडियो मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, अरूलाई दिएको भिडियो पनि हेर्न सक्नुहुन्छ। आजभोलि मैले युट्युबरहरूलाई दिएको छैन, युट्युबमा म आएको छैन, प्रचारमा मैले कहिले पनि गरेको छैन। कसैलाई विश्वास लाग्छ आउन सक्नुहुन्छ, विश्वास लाग्दैन जान सक्नुहुन्छ। र कलियुगको क्रमले चिसोले कठेङ्ग्रेर मर्ने 2026मा, आगोले पोलेर पनि मर्ने, एक्सिडेन्ट बाढी पहिरोबाट पनि मर्ने, यो खालको स्थितिहरू हुन सक्छ है साथीहरू। त्यसले गर्दाखेरि यो कुरालाई ख्याल गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्न चाहन्छु। र जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जहाँबाट हेर्दै हुनुहुन्छ, सेयर र कपी लिङ्क गर्नुहोला, पुराका पुरा भिडियो हेर्नुहोला। मेरो प्राय छोटो भिडियो आयो, अलि धेरै सुन्न मन थियो, अझ धेरै मलाई सुन्नु थियो, अझै हजुरका पवित्र वाणीहरू सुन्नु थियो भन्दै हुनुहुन्थ्यो। र माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँले जानकारी दिनुहोला। हस्त, नमस्ते।